नेकपा एमाले भन्छ हामीले काम गर्न लागेका थियौँ, गठबन्धन सरकारले हामीलाई काम गर्न दिएन। त्यो झुट हो, मैले भनिसकेँ। फेरि पनि यदि उसले काम गर्न चाहेको भए देशभरका लाखौँ सुकुम्बासी बसोबासीहरूलाई लाल पूर्जा दिन चाहेको भए सरकार बनेको एक वर्षपछि गठन भएको थियो आयोग। आयोग गठन भएपछि तुरुन्त काम गर्नु पर्थ्यो, उसले काम गरेन। कतिखेर काम गर्यो? उसले कतिखेर काम गर्न सुरु गर्यो? जतिखेर स्थानीय तहको चुनावको घोषणा भइसकेको थियो, जतिखेर अब उनीहरूको नेकपा भित्रको खिचातानी भइरहेको थियो, पदभित्रको लडाइँ भइरहेको थियो र सरकार ढल्ने अवस्थामा थियो, त्यतिखेर उनीहरूले बल्ल एउटा लाल पूर्जा दिने बहानाको नाटक मञ्चन गर्यो। यहाँ लघु उद्यम सम्बन्धी निकै तालिमहरू गरियो, लघु उद्यमका निकै कार्यक्रमहरू पनि सञ्चालन गरियो। कौना युवाले, कुन किसानले त्यो लघु उद्यम गरेर यहाँ के काम गरेको छ तपाईँलाई थाहा छ? लघु उद्यमको नाममा कसले पैसा पाएको छ, कसले अनुदान पाएको छ, त्यो जनप्रतिनिधिको अनुहार मिल्नेले पाएको छ। गाउँपालिकाबाट अनुदान कसैले पाएको छ भने त्यो दलसँग सम्बन्धित व्यक्तिले पाएको छ, त्यसको चाकरी गर्ने, जनप्रतिनिधिको चाकरी गर्ने, बखान गर्नेले पाएको छ। त्यसैले पनि कञ्चन गाउँपालिकामा नेपाल मजदुर किसान पार्टीले चुनाव चिन्ह मादलमा उपस्थिति जनाएको हो। विभिन्न ठाउँमा भ्रमण गए अध्ययन अनुगमनको नाममा। उनीहरू नैनीताल घुम्न गए, दार्जिलिङ घुम्न गए, देहरादुन घुम्न गए, अनि इलाम घुम्न गए, राराताल घुम्न गए। तर त्यो घुमेर आइसकेपछि यहाँका जनप्रतिनिधिहरूले त्यहाँको सिकाइ कुन ठाउँमा प्रयोग गरे प्रश्न गर्नुहोस्। जसरी श्रीमान श्रीमती, जसरी प्रेम प्रेमिकाहरू डेटिङ स्वरूप भ्रमण जान्छन्, त्यसरी नै यहाँका जनप्रतिनिधिहरू जनताले तिरेको करबाट डेटिङ गएर आए अनि करोडौँ पैसाहरू, लाखौँ पैसाहरू बालुवामा पानी हाले जस्तै गरेर खर्च गरे। त्यसका विरुद्ध पनि नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा आफ्नो उपस्थिति जनाएको हो। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले देख्नुभएको छ तपाईँको घर अगाडि भएको पिच कति दिनमा उप्किन्छ मैले भनिराख्नु पर्दैन, कति दिनमा खाल्डा खोल्डी हुन्छ मैले भनिराख्नु पर्दैन। यी शासक दलहरू र रियालिटी सोका कलाकारहरूमा कुनै भिन्नता छैन। तसर्थ पनि नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा आफ्नो उपस्थिति जनाएको हो। यहाँ शासक दलहरूले यसरी भोट मागिरहेका छन्, तपाईँलाई थाहा छ। हामीले रियालिटी सो टिभी च्यानलहरूमा रियालिटी सो सञ्चालन गरेका हामीले देखेका छौँ। जसरी रियालिटी सोमा कलाकारहरूले आफूले उपाधि चुम्नको निम्ति, आफू अवार्डेड हुनको निम्ति नाचेर जसरी भोट माग्छन्, त्यसरी नै यहाँका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रका नेताहरू, उम्मेद्वारहरूले नाचेर भोट माग्दैछन्। जनतालाई यो कारणले हामीलाई भोट दिनुहोस् भन्न चाहन्नन्। जनतालाई आफ्नो पार्टीको बारेमा चेतना दिएर होइन, हामीले जनतालाई सचेत गराउन नहुने, उनीहरूले निच्च दाँत देखाउँदै भोट माग्न हुने, हामीले जनतालाई सचेत गराउन नहुने। नेकपा एमाले एमसीसी सम्झौता गर्ने बेलामा आफ्नो चरित्र देखायो, न भाले न पोथीको रूपमा। उसले एमसीसी सम्झौता खारेज गर्नुहुन्न पनि भनेन, पास गर्नुहुन्छ पनि भनेन। उसले 14 जना सांसदहरू एमाले भित्र रिसाएर एमालेबाट बिरेक लिएर निस्किएका सांसदहरूलाई कारवाही गरियोस् भन्ने बहानामा हल्ला गरेर संसद चल्न नदिएर, मत विभाजन हुनै नदिएर नेकपा एमाले ठुलो गल्ती गर्यो र एमसीसी सम्झौता पास गर्नलाई मौका दियो। जसरी
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
किसान पार्टीको चुनाव चिन्ह मादलमा भोट दिएर ती शासक दलहरूलाई कडा भन्दा कडा कारवाही र दण्डित गर्नुहोस्। वैशाख 30 गते शासक दलहरूलाई दण्डित गर्ने दिन हो। तपाईँ अब पटक पटक झुक्किने हुने छैन, अब चुनावपछि पछुताउनु हुने छैन।
किनभने हामीलाई विश्वास छ, तपाईँ सचेत भइसक्नु भएको छ, तपाईँले चुनावमा भोट हाल्नुभन्दा अगाडि विवेक प्रयोग गर्नुहुनेछ। आज हामी विवेक प्रयोग गर्नको निम्ति आग्रह गर्न आइरहेका छौँ। यहाँ शासक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीहरू सशङ्कित भइरहेका छन्। उनीहरू डराइरहेका छन्, उनीहरूलाई हिंसाबोध भइरहेको छ। अब नेपाल मजदुर किसान पार्टीले जनतालाई सचेत कुरा गराउँदै आएको छ, जनतालाई सही कुरा गर्दै आएको छ। अब जनताहरू सचेत हुनेछन्। शासक दलहरू जहिले पनि जनतालाई झुक्क्याउन चाहन्छन्, उनीहरूलाई थाङ्ना मुनि सुताउन चाहन्छन् र हामीमाथि शासन गर्न चाहन्छन्। ती शासक दलहरूलाई दण्डित गर्ने दिन वैशाख 30 गते हो। वैशाख 30 गते तपाईँले वर्षौंदेखि मत प्रकट गर्दै आएको चुनाव चिन्हमा मत हाल्नुभन्दा अगाडि तपाईँले विवेक प्रयोग गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ, मैले किन यसमा भोट हाल्दैछु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई थाहा छ गएको फागुन 15 गते मध्यरातसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी दलभित्र रहेका देशभक्त जनताहरू राष्ट्रघाती एमसीसी सम्झौता विरुद्ध आन्दोलनमा थिए। देशभक्त जनताहरू राष्ट्रघाती एमसीसी सम्झौता विरुद्ध सङ्घर्ष गर्दै गर्दा, आन्दोलन गर्दै गर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी दलका नेताहरूले आफ्नो पार्टी जोगाउन, आफ्नो कुर्सी जोगाउन, आफ्नो पद जोगाउन देशलाई अमेरिकी साम्राज्यवादीहरूको हातमा सुम्पिदिए। आखिर उनीहरूले वर्षौंदेखि रुखमा भोट हाल्दै आएका थिए, वर्षौंदेखि सूर्यमा भोट हाल्दै आएका थिए, केही दशकदेखि माओवादीको हँसिया हथौडामा भोट हाल्दै आएका थिए। आज तिनै दलहरूले ती जनता, देशभक्त जनताहरूमाथि कुठारापात गरेका छन्। आज हामी यो वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको चुनावलाई राष्ट्रघाती एमसीसी सम्झौता विरुद्धको अभियानको रूपमा पनि जनतालाई सचेत गराउन आइरहेका छौँ। आज हामी राष्ट्रघाती एमसीसी सम्झौता विरुद्ध चुनावी अभियानलाई तीव्रता दिइराख्दा हामी राष्ट्रघाती सम्झौता एमसीसीलाई हामी त्यतिकै हामीले राष्ट्रघाती भनिरहेका छैनौँ। तर नेपाली काङ्ग्रेसले अनुदानको नाममा जनतालाई ठगेर सत्ता र कुर्सी जोगाउनको निम्ति यो देशको अस्मिता लुटाइरहेको छ। तपाईलाई थाहा छ, जनतालाई यी सचेत साँचो कुरा नसुनुन् भनेर हो हल्ला गर्छन्। तपाईलाई थाहा छ, जनतालाई सचेत गराउन चाहन्नन् उनीहरू। सकेसम्म जनतालाई गुमराहमा पारेर भोट हाल्न लगाउँछन्। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी सम्झौताको 2.7 मा भनेको छ, एमसीसी सम्झौता भएपछि नेपालले अमेरिकी कानुन अनुसार आफ्नो नीति निर्माणहरू गर्नुपर्नेछ, नीति नियमहरू निर्माण गर्नुपर्नेछ, अमेरिकी कानुन अनुसार आफूलाई सञ्चालन गर्नुपर्ने हुनेछ, यो कुरा उल्लेख गरेको छ। तसर्थ पनि राष्ट्रघाती एमसीसी हामीले विरोध गर्दै आइरहेका हौँ। यसै गरिकन एमसीसी सम्झौताको दफा 5.1 मा वर्तमान र भविष्यको अमेरिकी कानुन उल्लङ्घन गरेमा नेपालमा कुनै पनि बेला एमसीसी सम्झौता रद्द गरिनेछ, अथवा यसले भन्न खोजेको छ अमेरिकी कानुनको कुनै पनि उल्लङ्घन गर्न पाइने छैन। हामी सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ। एमसीसी सम्झौता भइसकेपछि यहाँ हुने विभिन्न ठाउँमा गर्ने लगानीमा काम गर्ने कामदारहरू काम गर्दा गर्दै मृत्यु भयो, चेलीबेटीहरूको अस्मिता लुट्यो, हामी त्यसका विरुद्धमा बोल्न नपाइने कुरा उल्लेख छ। हामी सार्वभौम सत्ता हुँदाहुँदै, सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हुँदाहुँदै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी दलका नेताहरूले देशलाई भड्खालोमा हालिसकेका छन्, अमेरिकी साम्राज्यवादीहरूको हातमा सुम्पिसकेका छन्। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेकपा एमाले सम्झौता गर्ने बेलामा आफ्नो चरित्र देखायो, न भाले न पोथीको रूपमा। उसले एमसीसी सम्झौता खारेज गर्नुहुन्न पनि भनेन, पास गर्नुहुन्छ पनि भनेन। उसले 14 जना सांसदहरू एमाले भित्र रिसाएर एमालेबाट बिरेक लिएर निस्किएका सांसदहरूलाई कारवाही गरियोस् भन्ने बहानामा हल्ला गरेर संसद चल्न नदिएर, मत विभाजन हुनै नदिएर नेकपा एमाले ठुलो गल्ती गर्यो र एमसीसी सम्झौता पास गर्नलाई मौका दियो। जसरी महाकाली सन्धि पास गर्नको निम्ति नेकपा एमाले काङ्ग्रेसलाई सहयोग गरेको थियो, त्यसरी नै राष्ट्रघाती एमसीसी सम्झौता पास गर्नको निम्ति पनि नेकपा एमाले नेपाली काङ्ग्रेसको गठबन्धन सरकारलाई सहयोग गर्यो। तसर्थ नेकपा एमाले पनि राष्ट्रघाती हो, त्यो भाइ काङ्ग्रेस हो। काङ्ग्रेस एमाले माओवादी सहोदर दाजुभाइ हुन्, उनीहरू मिलेर हामीमाथि शासन गर्न चाहन्छ। यसर्थ पनि नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा आफ्नो उपस्थिति जनाएको हो। यदि यी शासक दलहरूले देश र जनताको निम्ति सही रूपमा काम गरेको भए कञ्चन गाउँपालिकामा नेपाल मजदुर किसान पार्टीको कुनै आवश्यकता थिएन। नेपाल मजदुर किसान पार्टीको आवश्यकता यिनै शासक दलहरूले बनाए, यहाँ हामीलाई कुनै रहर थिएन। र उनीहरूले भन्दै हिँडे, जब हामी कोण सभा गर्दै हिँड्यौँ, जनतालाई सचेत गराउँदै हिँड्यौँ, नेकपा एमाले, नेपाली काङ्ग्रेसका, नेकपा माओवादी केन्द्रका नेताहरूले भने यसरी ठुल्ठुलो बाजा बजाएर कोट सभा गर्दै नहिँड्नुहोस्, तपाईँहरू घर घरमा भोट माग्दै हिँड्नुहोस्। अरे उनीहरू चाहिँ ठुला ठुला बाजा बजाएर हिँड्नु हुने, हामीले जनतालाई सचेत गराउन नहुने? उनीहरूले ङिच्च दाँत देखाउँदै भोट माग्न हुने, हामीले जनतालाई सचेत गराउन नहुने? यहाँ शासक दलहरूले यसरी भोट मागिरहेका छन्। तपाईँलाई थाहा छ, हामीले रियालिटी सो टिभी च्यानलहरूमा रियालिटी सो सञ्चालन गरेका हामीले देखेका छौँ। जसरी रियालिटी सोमा कलाकारहरूले आफूले उपाधि चुम्नको निम्ति, आफू अवार्डेड हुनको निम्ति नाचेर जसरी भोट माग्छन्, त्यसरी नै यहाँका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रका नेताहरू, उम्मेद्वारहरूले नाचेर भोट माग्दैछन्। जनतालाई यो कारणले हामीलाई भोट दिनुहोस् भन्न चाहन्नन्। जनतालाई आफ्नो पार्टीको बारेमा चेतना दिएर होइन, रियालिटी सोका कलाकारहरूले जसरी भोट माग्छन् त्यसरी भोट मागेर, जसरी रियालिटी सोका कलाकारहरूले जसरी पनि जित्ने योजना बनाउँछन् त्यसरी नै उनीहरूको योजना रहेको छ। तसर्थ भन्छौँ, यी शासक दलहरू र रियालिटी सोका कलाकारहरूमा कुनै भिन्नता छैन। तसर्थ पनि नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा आफ्नो उपस्थिति जनाएको हो। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई थाहा छ, कञ्चन गाउँपालिकाले समृद्धिको नाम जपेर फेरि पनि कञ्चनवासीहरूलाई ठगिरहेका छन् र ठग्दै आयो। म स्थानीय सञ्चारकर्मी भएको नाताले म कञ्चनका हरेक टोल टोलमा, हरेक गाउँ गाउँमा, चोक चोकमा पुगेको छु। कञ्चन गाउँपालिकाले गरेको समृद्धि मैले देखेको छु। कञ्चन गाउँपालिकाले गरेको समृद्धिको बारेमा त्यहाँका जनप्रतिनिधिहरूलाई मैले आवाज उठाउँछु र उठाएँ र निर्लज्ज भएर नहिचकिचाइकन भन्छन् जनप्रतिनिधिले, कञ्चन गाउँपालिकाले गर्ने काम भनेको यति नै हो। कञ्चन केन्द्रसँग तुलना गरेर हुन्छ यसरी प्रश्न गर्छन् यहाँका जनप्रतिनिधिहरू। यदि केन्द्रले जस्तो गरेर हुन्न भने किन यहाँ स्थानीय तहको अवधारणा लिएको हो त? किन यहाँ अध्यक्ष हुनु पर्यो, किन उपाध्यक्ष हुनु पर्यो? आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले देख्नुभएको छ तपाईँको घर अगाडि भएको पिच कति दिनमा उक्किन्छ मैले भनिराख्नु पर्दैन, कति दिनमा खाल्डा खुल्डी हुन्छ मैले भनिराख्नु पर्दैन। यही कुरालाई घर अगाडि गरेको कालोपत्रीको कुरालाई जोडेर जनताको समृद्धिसँग जोडेका छन् यहाँका जनप्रतिनिधिहरूले। त्यो समृद्धि जनतासँग त्यो समृद्धिले जोड्दैन, जनताको जीवनस्तरसँग त्यसले कुनै सरोकार राखेको छैन। कसलाई त्यो समृद्धि कसलाई सरोकार राखेको छ? त्यो जनप्रतिनिधिको अनुहार मिल्नेको, त्यो जनप्रतिनिधि दलसँग सम्बन्धित व्यक्तिको, त्यो दलसँग सम्बन्धित त्यो क्षेत्र, त्यो गाउँको व्यक्तिको मात्रै त्यो समृद्धि भएको छ। तर त्यो पनि होइन, त्यो पनि ठेकेदारहरूको, चाकरीबाजहरूको, लठैतहरूको समृद्धि भएको छ। यहाँ जनताको जीवन स्तरसँग त्यो समृद्धिले केही पनि जोडेको छैन।
तपाईलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। म स्थानीय सञ्चारकर्मी भएको र अहिले नेपाल मजदुर किसान पार्टीको तर्फबाट कञ्चन गाउँपालिकाको अध्यक्ष पदमा उम्मेद्वार भइराख्दा तपाईलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। हाम्रा जनप्रतिनिधिहरू हामीले तिर्दै आएको करबाट विभिन्न ठाउँमा भ्रमण गए अध्ययन अनुगमनको नाममा। उनीहरू नैनीताल घुम्न गए, दार्जिलिङ घुम्न गए, देहरादुन घुम्न गए, अनि इलाम घुम्न गए, राराताल घुम्न गए। तर त्यो घुमेर आइसकेपछि यहाँका जनप्रतिनिधिहरूले त्यहाँको सिकाइ कुन ठाउँमा प्रयोग गरे प्रश्न गर्नुहोस्। जसरी श्रीमान श्रीमती, जसरी प्रेम प्रेमिकाहरू डेटिङ स्वरूप भ्रमण जान्छन्, त्यसरी नै यहाँका जनप्रतिनिधिहरू जनताले तिरेको करबाट डेटिङ गएर आए अनि करोडौँ पैसाहरू, लाखौँ पैसाहरू बालुवामा पानी हाले जस्तै गरेर खर्च गरे। त्यसका विरुद्ध पनि नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा आफ्नो उपस्थिति जनाएको हो। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। यहाँ विभिन्न तालिमको बहानामा कसले फाइदा लिएको छ? त्यही जनप्रतिनिधिहरू जसले यहाँका जनतालाई सिपयुक्त बनाउन भनेर तालिम सञ्चालन गर्यो। तर त्यो तालिम सञ्चालन गरिसकेपछि तालिम लिएका प्रशिक्षार्थीहरूलाई उद्यम गर्ने, पेसा गर्ने कुनै वातावरण मिलाएन। तालिम सञ्चालन गरे, भत्ता पचाए अनि रमाए। यही हो यिनीहरूको समृद्धि। तसर्थ पनि उनीहरूलाई सचेत गराउनको निम्ति पनि यसपछि अबको चुनावपछि जनप्रतिनिधि यस्ता गल्ती नगरून् भनेर पनि नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा आफ्नो उपस्थिति जनाएको हो। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई थाहा छ यहाँ लघु उद्यम सम्बन्धी निकै तालिमहरू गरियो, लघु उद्यमका निकै कार्यक्रमहरू पनि सञ्चालन गरियो। कौना युवाले, कुन किसानले त्यो लघु उद्यम गरेर यहाँ के काम गरेको छ तपाईँलाई थाहा छ। लघु उद्यमको नाममा कसले पैसा पाएको छ, कसले अनुदान पाएको छ, त्यो जनप्रतिनिधिको अनुहार मिल्नेले पाएको छ। गाउँपालिकाबाट अनुदान कसैले पाएको छ भने त्यो दलसँग सम्बन्धित व्यक्तिले पाएको छ। त्यसको चाकरी गर्ने, जनप्रतिनिधिको चाकरी गर्ने, बखान गर्नेले पाएको छ। त्यसैले पनि कञ्चन गाउँपालिकामा नेपाल मजदुर किसान पार्टीले चुनाव चिन्ह मादलमा उपस्थिति जनाएको हो। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तविक किसानहरूले, वास्तविक खेतमा काम गर्ने, तरकारी उत्पादन गर्ने किसानले उत्पादन गरेको तरकारीमा कुनै लागत सहभागिता, कुनै अनुदानहरू उपलब्ध गराउँदैन सरकारी गाउँपालिकाले। कसलाई दिएको छ त? जसले झोलामा भैँसी पालेको छ, जसले झोलामा गाई पालेको छ, जसले झोलामा माछा पालेको छ, जसले झोलामा तरकारी उम्राएको छ, त्यसले मात्र अनुदान पाएको छ। मैले हेरेको छु, मैले बुझेको छु। गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई मैले यो प्रश्न गरेको छु, तर तिनीहरूको जवाफ हामीले तालिम दिने हो, काम गर्ने उनीहरूले हो। कति बडा मजाको छ। तालिम कहाँ यहाँ किसानलाई भैँसी पाल्नको निम्ति तालिम दिनुपर्छ? पर्दैन। प्रोत्साहन गर्नु पर्थ्यो, तर प्रोत्साहन हुँदैन। प्रोत्साहन कसले पाउँछ? त्यो जनप्रतिनिधिको अनुहार मिल्न पर्यो, जात मिल्न पर्यो, क्षेत्र मिल्न पर्यो, दल मिल्न पर्यो, त्यसले मात्रै पाउँछ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, अब फेरि पनि शासक दलहरू लाल पूर्जाको बहानामा तपाईसँग भोट माग्दै आइरहेका छन्। तपाईसँग लाल पूर्जाको बहानामा तपाईँको दाइ हो नि म, तपाईँको भाइ हो, तपाईँको सम्धि हो, सम्धिना हो, अनेक धिस्कना नाता जोडेर तपाईँसँग भोट माग्न आउँदैछन्। अब हामीले विगतमा गल्ती गर्यौँ, अनेक नाताहरूको नाममा भोट दिँदै गर्दा चुनावपछि हामीले पछुताउनु पर्यो, पुरुपुरोमा हात हाल्नु पर्यो र धारे हात लगाएर त चोर होस् त्यो फटाओ भन्दै गाली गर्नु पर्यो। अब त्यसरी हुन नपरोस् भनेर अब हामीले तपाईँलाई सचेत गराउन आइरहेका छौँ। नेकपा एमाले भन्छ हामीले लाल पूर्जा बाँड्न लागेका थियौँ, गठबन्धनको सरकारले ढलायो, हामीलाई काम गर्न दिएन। त्यो झुट हो, नेकपा एमालेको महाझुट हो। त्योभन्दा ठुलो झुट अरू केही हुन सक्दैन यो संसारमा। नेकपा एमाले जनतालाई लाल पूर्जा दिन चाहन्थ्यो भने 2051 सालदेखि उसले शासन गर्दै आएको छ। कसले रोक्यो लाल पूर्जा दिनको निम्ति वास्तविक जनताहरूलाई, सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई? नेपाली काङ्ग्रेसले 40औं दशकदेखि यहाँ शासन सञ्चालन गर्दै आएको छ। सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिन कसले छेक्यो? आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब यही प्रश्न गर्नुहोस् तपाईँहरूले। नेकपा एमाले भन्छ हामीले काम गर्न लागेका थियौँ, गठबन्धन सरकारले हामीलाई काम गर्न दिएन। त्यो झुट हो, मैले भनिसकेँ। फेरि पनि यदि उसले काम गर्न चाहेको भए देशभरका लाखौँ सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिन चाहेको भए सरकार बनेको एक वर्षपछि गठन भएको थियो आयोग। आयोग गठन भएपछि तुरुन्त काम गर्नु पर्थ्यो, उसले काम गरेन। कतिखेर काम गर्यो? उसले कतिखेर काम गर्न सुरु गर्यो? जतिखेर स्थानीय तहको चुनावको घोषणा भइसकेको थियो, जतिखेर अब उनीहरूको नेकपा भित्रको खिचातानी भइरहेको थियो, पदभित्रको लडाइँ भइरहेको थियो र सरकार ढल्ने अवस्थामा थियो, त्यतिखेर उनीहरूले बल्ल एउटा लाल पूर्जा दिने बहानाको नाटक मञ्चन गर्यो। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उनीहरूले त्यो नाटक गरेर भए पनि उनीहरूले 6 महिनामा धेरै काम सम्पन्न गरिसकेका थिए। तर मलाई थाहा थियो, हामीलाई विश्वास थियो, उनीहरूले 6 महिनामा काम गरेर वास्तविक जनताहरूलाई लाल पूर्जा दिनेवाला थिएनन्। सरकार ढलायो, गठबन्धन सरकार, गठबन्धन सरकारले एमालेको सरकार ढलायो, नाटक त्यही भयो। अहिले एमालेलाई भोट ब्याङ्क भइरहेको छ। नपट्याउनुहोस्, विश्वास नगर्नुहोस् नेकपा एमाले लाल पूर्जा दिन्छ भनेर, र गठबन्धन सरकारलाई पनि विश्वास नगर्नुहोस्। गठबन्धन सरकारले लाल पूर्जा दिन थियो भने गठबन्धन सरकार बनेपछि आयोग गठन गर्नु पर्थ्यो। आयोग गठन गर्ने उसले 6 महिना लगायो, 6 महिना लगायो, तुरन्त काम गर्नु पर्थ्यो। विगतको सरकारले गरेको कामलाई निरन्तरता दिनु पर्थ्यो, दिएन। यिनीहरूले चुनावमा भोट ब्याङ्क बनाउन चाहन्थे लाल पूर्जालाई, तसर्थ उनीहरूले जितेर लाल पूर्जा दिनेवाला छैनन्। फेरि पनि हामी पछुताउनु पर्नेछ। हामीले देखिरहेका छौँ, तपाईँले नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादललाई भोट दिँदै गर्दा तपाईँले हेर्नुहुनेछ यी शासक दलहरूको समृद्धि। हामीले ठाउँ ठाउँमा कोर्ट सभा गर्दै आयौँ, सचेतनाको कार्यक्रमहरू गर्दै आयौँ। तपाईँले देख्नुहुन्छ बाटोमा गाडी क्रस गर्दैन, यिनीहरूका समृद्धि यही हुन्। उनीहरूको सधैँ जित्ने, सधैँ सत्तामा बस्ने दलहरूको हविगत हामीले देखिरहेका छौँ। बिजुलीको तारको अवस्था हेरेर, बिजुलीको पोलको अवस्था हेरेर यिनीहरूले वर्षौँदेखि जित्दै आए। यहाँ बिजुलीको तार के गरिरहेको छ? उनीहरू मोटरसाइकल होचा कारहरूमा हिँड्नेहरूलाई यो तारले केही गरेको छैन, तर यहाँ गरी खाने कामदार जनताहरूलाई यो तारले जीवन र मृत्युको दोसारमा लगेको छ। यदि उनीहरूसँग काम गर्ने हैसियत हुन्थ्यो, काम गर्ने उनीहरू इच्छा शक्ति हुन्थ्यो भने यो झोलिएका तारहरूलाई सिधा बनाउनु पर्थ्यो र सुरक्षित बनाउनु पर्थ्यो। यिनका शक्ति हेरौँ, हामीले देखिरहेका छौँ। यसका विरुद्ध पनि नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा आफ्नो उपस्थिति जनाएको हो। यिनीहरूलाई लाज छैन, यिनीहरूलाई हिंसा बोध छैन, अझै पनि आउँछन्, निच्च दाँत देखाउँछन् अनि भोट माग्छन्, उनीहरू पाउ मोल्छन्। चुनावपछि उनीहरूको दाँत, बरु उनीहरूको दाँत चक्कुले काटेर उनीहरूका ओठ चिरिएला, तर खोलिनेवाला छैन, निच्च दाँत देखिनेवाला छैन। अब विश्वास गर्नेवाला छैन यी शासक दलहरूसँग। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तसर्थ यहाँ भनिरहेका छन् यी शासक दलहरूले नेपाल मजदुर किसान पार्टीले जित्ने होइन, जित्ने दललाई भोट दिनुहोस्। यो गलत हो, यो विश्वासघात हो। यहाँ कसैलाई जिताउनको निम्ति, यहाँ कसैलाई हराउनको निम्ति यहाँ आएको होइन। हामीले जित्नुपर्ने उम्मेद्वार, जित्नुपर्ने दललाई मात्रै भोट दिनुपर्छ भन्न आएको हो। अब जित्नुपर्ने र जिताउनु पर्ने दललाई चाहिँ भोट दिन हामी आग्रह गर्दछौँ। सधैँ जित्ने दललाई भोट दिँदा हामी पछुतायौँ, हामीले दुःख भोग्यौँ। हामी जहिले पनि चुनावपछि उनीहरूलाई धारे हात लगायौँ। त्यसैका विरुद्ध नेपाल मजदुर किसान पार्टीले चुनाव चिन्ह मादलमा भोट माग्दै आइरहेको हो। धन्यवाद।